तिमीहरू साह्रै सोझा छौ कि? बाठो हुनलाई त गाईको दुग्धपान गरेको हुनुपर्छ। गाईको दुध खाएको व्यक्ति, गाईको घिउ खाएको व्यक्तिको दिमाग पनि तगडा हुन्छ अरे। भैँसीको दुध खाएको व्यक्ति छ भने दिमाग अलिक बोधो हुन्छ अरे भैँसीको जस्तै। त्यही भएर सकिन्छ भने भैँसीको भन्दा पनि गौमाताको चाहिँ दुग्धपान गरेको राम्रो। गौमाताको नजरमा नजर मिलाएर हजुरले धेरै बेरसम्म हेर्नुभयो भने मनमा शान्ति मिल्छ। आफूलाई साह्रै दुःख परेको छ, पिर परेको छ, अनि आफ्ना घरमा धेरै ऋणले हजुरहरूलाई च्यापेको छ भने गौमातालाई गएर सुनाउनु अरे कानमा, गौमाताको परिक्रमा गरेर गौमातालाई सुनाइदियो भने केही न केही माध्यम प्रशस्त हुन्छ अरे हजुरहरूको निमित्त, त्यो दुःखबाट हट्नको निमित्त। त्यही भएर गौमातासँग जति समय हजुरले व्यतीत गर्नुहुन्छ त्यति नै हजुरलाई राम्रो हुन्छ। तर भैँसीसँग गएर, भैँसीको छेउमा गएर 5 मिनट जति भैँसीसँग आँखा जुदाएर हेर्नुभयो भने हजुरहरूले त्यहाँ यमराजको दर्शन पाउनुहुन्छ। साँच्ची भनेको, घरमा गएर भैँसी छ भने हेर्नु होला, 5 मिनट जति आँखा जुदाएर तपाईँलाई डर लाग्न थाल्छ त्यो भैँसी देखेर। गौमातालाई हेर्नुभयो भने, गौमातासँग नजर जुदाउनु भयो भने मनमा शान्ति मिल्छ। त्यसै कारणले बाबु, तिमीहरूले गाईको दुध नखाएर हो तिमीहरूको दिमाग पनि मन्द भएको, तिमीहरूलाई म तिमीहरूको मन्द भएको दिमागलाई अझै तगडा तिखो बनाउने उपाय बताउँछु। के उपाय त भन्दा भगवान भन्नुहुन्छ, अब यसो गरौँ, घरमा भएको दुध सबै कंसले लै लगेर बुझाउनु पर्छ भने घरमा दुध खान पाइँदैन भने हामी सबै मिलौँ अनि दुध माखन जे जे हुन्छ चोरी गरेर खाउँ भन्नुभयो। ग्वालाहरू भन्छन् हुँदैन हुँदैन हुँदैन, चोरी त गर्नु हुँदैन, मार्नुहुन्छ घरमा थाहा पाउनुभयो भने। थाहा पाए पो मार्नु, थाहा नपाउने गरी चोरी गर्दा त भइहाल्छ नि भन्नु। ल आऊ सबैजना आऊ, एउटा मण्डली एउटा समिति बनाऊ हाम्रो। कस्तो मण्डली भन्दा बाल गोपाल चोरी विद्या प्रचार प्रसार मण्डली भनेर एउटा मण्डली गठन गरियो। त्यो मण्डलीको अध्यक्ष पदमा भगवान बालकृष्ण रहनुभयो अनि सबैलाई भन्नुभयो, अब आजदेखि म तिमीहरूको अध्यक्ष भएँ, तिमीहरूको नायक भएँ म, अब मैले जो भन्छु त्यो तिमीहरूले मान्नुपर्छ, हुन्छ भनेपछि हुन्छ। के गर्ने त? चोरी गर्न त साह्रै डर लाग्छ कृष्ण भन्दाखेरि यसो गरौँ, चोरी गर्न सिक्नलाई सबैभन्दा पहिला घरैबाट शुभारम्भ गर्नुपर्छ। आज सबैजना जाने, आफ्ना आफ्ना घरमा गएर चोरी गर्ने, पक्राउ खाइएन भने त भोलिदेखि त बहाना भइहाल्छ, त्यसै गरी चोर्दै चोर्दै जाने। अब पहिलो दिन घरमा गएर चोरी गरेको कसैले थाहा पाउनु भएन, सबै खुसी भए, नाच्दै नाच्दै आहा मखन खान पाइयो, दही खान पाइयो, कति आनन्द भयो, यसरी पो रहेछ त चोरी गर्ने त। कृष्णले भन्नुभयो, घर घरबाट मैले त भनेको थिएँ नि तिमीहरूलाई कसैले थाहा पाउँदैन भनेर, थाहा पाए त। अब जाउँ सबै मिलेर अब समूहमा हामीले चोरी गर्नुपर्छ भनेर निर्णय भयो। रात्रिको समयमा चोरी गर्न जानुहुन्थ्यो भगवान। अब जहिले चोरी गर्न जाने, गोप ग्वालाले लिएर जाने, चोरी गर्ने, गोपीहरू परेशान भएका थिए। गोपीहरूको भाव अनौठो छ हजुर। एकातर्फ चोरी गरेर खाएकोमा गोपीहरू रिसाउँथे पनि कृष्णसँग, गाली पनि गर्थे। अर्कोतर्फ एक दिन भगवान श्रीकृष्ण चोरी गर्न गोपिकामा जानु भएन भने आज मेरा कृष्ण किन चोरी गर्न आएनन्, कति बेला आएर चोरी गर्छन् भनेर पर्खिएर पनि बस्थे। एक दिन भगवान अलिकति ढिलो गर्नुभयो भने ढुकेर बस्थे, चोरी गरेको थाहा हुँदा हुँदै पनि लुकेर हेरेर बस्थे। यस्ता प्रकारले चोरी गर्न लाग्नुभयो। समय बित्दै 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 गयो। अब भगवान चोरीमा मात्रै सीमित रहनु भएन, अब चोरीमा मात्रै सीमित रहनु भएन, अब त फटाइ गर्न लाग्नुभयो। के के भन्दाखेरि वत्सान मुञ्चन क्वचिद समय क्रोश सञ्जातः स तेयं स्वाद्वत्यददधि वयः कल्पितैस्तेययोगैः मरकान् भोक्ष्यन् विभजति सचन नत्ति भाण्डं भिनाति। द्रव्यालाभे सगृहकुपितो यातृपकोऽस्य तोकान्।